सुनसरीको धरान उपमहानगरवासीले खानेपानीको समस्या भोग्दै आएको वर्षौं भयो। स्थानीय निर्वाचनमा यही मुद्दालाई उठाएर स्वतन्त्रबाट हर्क साम्पाङ धरानको प्रमुख समेत बने। नगरप्रमुख बनेयता हर्क धरानवासीलाई कसरी पानी खुवाउन भन्नेमै केन्द्रित देखिन्छन्। उनी नगरप्रमुख बनेको एक वर्षभित्र 20वटा वडा रहेको धरानमा केही वडा बाहेक सबै जसोमा खानेपानीको समस्यामा सुधार भएको छ। एक रिपोर्ट।
धरान उपमहानगरपालिकामा स्थानीय सरकार अर्थात् धरान उपमहानगरपालिकामा मेयर हर्क साम्पाङ आएपछि धरानको खानेपानीको अवस्था कतिको सुधार भएको छ भन्ने विषयमा आज हामी स्थलगत रिपोर्टिङ गर्दैछौँ र म यतिखेर धरानको 17 नम्बर वार्डमा छु र 17 नम्बर वार्डमा रहेर धरानमा खानेपानीको अवस्था कतिको सुधार भएको छ 17 नम्बर वार्डमा यहाँका केही स्थानीयहरूसँग हामी स्थलगत रिपोर्टिङ गर्दै उहाँहरूसँग सोध्नेछौँ।
एकदमै धेरै राम्रो छ, किनभने पहिला म यो उहाँ परचोकमा थियो मेरो दोकान होइन, त्यहाँ त राम्रै थियो। त्यहाँबाट यहाँ आएपछि 2 वर्षसम्म त यस्तो बिजोग भयो क्या पानीको। अनि जब हाम्रो हर्क साम्पाङ आउनुभयो नि मेयर, उहाँ आएपछि त आनन्द छ। अब लुगा धुने पानी धरी पनि हुँदैन थियो है, उहाँ फोकलेनबाट कहिले सखुवागाछीबाट कता कताबाट बोकेर चलाउनु पर्थ्यो। अहिले त आनन्द छ।
अब पहिलाको वर्ष हेरेर चाहिँ धेरै राम्रो आएको छ होइन। पानी एक टाइम भए पनि 2-3 घन्टा मजाले आइरहेछ, यहाँ पनि आइरहेछ। अनि म माथि 18मा पनि बस्छु के, अनि 18मा पनि धरान खाने पानीको पानी छ, यता एडिबीको पानी आउँछ, दुइटै पानी मजाले आएको रहेछ।
हिजोको समस्या चाहिँ विकरालै थियो, आजको समस्या भनेको त्यसलाई न्यूनीकरण हुँदैछ, बिस्तारै बिस्तारै चाहिँ सुलभ हुँदैछ हामीलाई होइन, उपभोक्ताहरूलाई त्यही हामीलाई खुसी लागिरहेछ।
खानेपानी संस्थानको सुविधा आउँदा किन नजोड्ने भनेर हामीले धारा जोडेको लगभग 8 वर्ष। अहिलेको नवनिर्वाचित मेयर आए पछाडि नै मात्रै धारा आएको। त्योभन्दा अगाडि चाहिँ हामी यताको खारखोला खानेपानी भन्छौँ, त्यताको पानी खाइरहेको।
पहिलाभन्दा धेरै सुधार छ अहिले, अब अझै सुधार हुन्छ होला। अब भर्खर लागि पर्नु भइरहेछ हर्क साम्पाङज्यू होइन, मिलाएर गर्नुहुन्छ होला।
अब पोहोरको अनुपातमा योपालि केही न केही मात्रामा सुधार भएको छ। अब पोहोर धेरै समय लामो समयसम्म पानी कम आउँथ्यो भने योपालि थोरै समय चाहिँ कमै आएको छ।
आएकै छैन भन्दा नि हुन्छ। हाम्रो टोलमा अहिलेसम्म चाहिँ पानी आएको छैन। किन आएको छैन भन्दाखेरि यो लाइन मेन लाइन हो, धरानकै पुरानो मेन लाइन हो। आजभन्दा 10-15 वर्ष अगाडि धरानकै सबैभन्दा धेरै पानी आउने ठाउँ यही हो। पुरानो बजार भनेपछि सबै ठाउँबाट यही ठाउँमा आएर पानी थाप्ने ओर्ने काम गर्थ्यो। अहिले हाल आएर चाहिँ के भएको छ भन्दाखेरि यहाँबाट पानी नयाँ पाइप विस्तार भयो। नयाँ पाइप विस्तार गर्दा यो एडिबीको के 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 आयो होइन, त्यो भएपछि त्यहाँबाट पानी डिस्ट्रिब्युट भएर गयो। गएपछि यहाँ अहिले आइरहेको पानी चाहिँ अहिले प्रति घरमा लगभग 20 लिटरदेखि 30 लिटर मात्रै आउने भइरहेछ अहिले चाहिँ पानी।
सुधार त पहिलाभन्दा त धेरै सुधार आयो, तर यो के छ भने प्लम्बर चाहिँ एकदम चेन्ज गरिरहने, कहिले कता कहिले कता भयो, कहिले काहीँ आउँदैन, एक दुई दिन आउँदैन। अहिले त राम्रो, धेरै राम्रो छ। हाम्रो मेयरजी हर्क साम्पाङले जिते चाहिँ हामीले सुविधै छ, जनतालाई सुविधै छ।
पहिलाको दुःख कस्तो थियो पानी नआउँदाखेरि?
पहिलाको दुःखै थियो नि त। पहिला त हामी जङ्गलबाट ल्याएर खान्थ्यौँ, उता देउराली जान्थ्यौँ, बिहान बेलुकै त्यसरी जान्थ्यौँ होइन। अहिले त गइरहनु परेन, दुई दिन कहिलेकाहीँ त अब गडबडी भइहाल्छ नि।
हाम्रो त अहिलेसम्म त सुधारै छ भनौँ न। अहिले कति एक महिना हुनु आँट्यो, के अरे एक दिन बिराएर दिनु थालेको, नत्र हाम्रो त प्रशस्तै पानी आइराखेको थियो।
पहिला चाहिँ कस्तो दुःख हुन्थ्यो?
पहिले त दुःख नि हाम्रो, एक दिन बिराएर पनि कति दुःख गरी राति राति पानी थाप्नु पर्थ्यो होइन। अहिले त राम्रै छ पानी भनौँ न। यो खडेरीले पनि होला पानी नआएर अलिक एक दिन बिराएर दिइरहेको छ, पनि रातभरि आउँछ पानी।
अधिकांश वडामा खानेपानीको सुविधाहरू पहिलाभन्दा धेरै सुधार उन्मुख भएको स्थानीयहरूले बताएका छन्। बजार क्षेत्रका केही वडाहरूमा खानेपानीको समस्या पहिलाभन्दा केही बिग्रिएको भनेर स्थानीयहरूले गुनासो पनि गरेका छन्। यी गुनासोलाई पक्कै पनि धरानका मेयर हर्क साम्पाङले सुधार्नुहुनेछ भन्ने हाम्रो अपेक्षा छ।